2 महिना मात्रै मान्छे पठाउनु छोड्नु बित्तिकै जति पनि बेरोजगार र विदेश जान न बाहिर जान नपाएको जति पनि चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, उहाँहरूले नै आन्दोलन गर्नुहुन्छ, भोलि उहाँहरूले नै सरकारलाई घुँडा टेकाउनुहुन्छ। र हावा नचली पात हल्लिँदैन। प्रब्लम भनेको जडबाटै प्रब्लम छ, एउटा मात्रै प्रब्लम होइन। म्यानपावर व्यवसायले पैसा लिए भन्ने मात्रै प्रब्लम होइन कि सबै सिस्टम, सबै तपाईँको चाहिँ नि सबै सञ्जाल र तपाईँको चाहिँ नि एउटा पोलिसी चेन्ज गरेपछि मात्रै वैदेशिक रोजगार सम्मानित बन्छ। कलेज युनिभर्सिटीले चाहिँ नि एउटा दक्ष डाक्टर इन्जिनियर प्रोडक्सन गरे जस्तै हामीले पनि विश्व बजारीकरण गरेर राम्रो अपर्च्युनिटी खोजेर ल्याएर नेपालमा नेपालका हाम्रा चाहिँ नि बेरोजगार नेपाली युवाहरू अथवा चाहिँ नि जति पनि स्किल मान्छेहरूलाई चाहिँ नि त्यो पेसा उहाँहरूलाई खोजेर लिएर उहाँलाई हस्तान्तरण गरेर यहाँबाट राम्रा डेस्टिनेसन कन्ट्रीहरूमा लगेर उहाँहरूको चाहिँ फ्यामिली स्ट्याटस चेन्ज हुँदै गरेको देख्दै गर्दाखेरि चाहिँ म एकदमै खुसी छु र मलाई एकदमै गर्व पनि फिल छ त्यसमा। मेरो शुभ नाम ध्रुव जीसी, म चाहिँ जीसी इन्टरनेसनल ग्रुप प्राइभेट लिमिटेडको सञ्चालक र अहिले वैदेशिक रोजगार व्यवसायी सङ्घको कार्य समितिको निर्वाचित सदस्य।
युवा हुनुहुन्छ, कति भयो व्यवसाय सुरु गर्नुभयो?
सर, मेरो करिबन 10 वर्षदेखि म यो पेसामा छु।
अहिले 30को एजमा भनेपछि 20 वर्ष।
हजुर, अलमोस्ट 30। हजुर, अलमोस्ट 20बाट स्टार्ट गरेँ सर। हजुर,
प्रेरणा कहाँबाट मिल्यो यो क्षेत्रमा छिर्न?
मेरो कलेजेसको कम्प्लिटको टाइममा पनि एउटा म पनि वैदेशिक रोजगारकै लागि भनेर अथवा कुनै एउटा गुड डेस्टिनेसन कन्ट्रीको लागि चाहिँ नि प्लानिङमा थिएँ। त्यही बेसिसमा चाहिँ नि मेरो कोही फ्यामिली रिलेटेड पनि बिजनेस गर्नुहुन्थ्यो र समहाउ म उहाँहरूसँग कनेक्टेड हुँदै गर्दाखेरि थोरै धेरै बुझ्न र सिक्न पाएँ। त्यसले गर्दाखेरि म समहाउ यो फिल्डमा, यो व्यवसायमा चाहिँ नि।
सेटिस्फ्याक्सन हुनुहुन्छ?
अब अहिलेको परिप्रेक्ष्य भनौँ अथवा पुरानो परिप्रेक्ष्य भनौँ, तर म यो व्यवसायमा हुँदै गर्दै गर्दाखेरि म चाहिँ आत्मसन्तुष्टिमा छु देशभित्र।
देशभित्रै केही गर्नुपर्छ,
अर्को कुरा देशभित्रै केही गर्छु मात्रै होइन कि एउटा कलेज युनिभर्सिटीले चाहिँ नि एउटा दक्ष डाक्टर इन्जिनियर प्रोडक्सन गरे जस्तै हामीले पनि विश्व बजारीकरण गरेर चाहिँ नि तपाईँको चाहिँ नि एउटा राम्रो अपर्च्युनिटी खोजेर ल्याएर नेपालमा नेपालका हाम्रा चाहिँ नि बेरोजगार नेपाली युवाहरू अथवा चाहिँ नि जति पनि स्किल मान्छेहरूलाई चाहिँ नि त्यो पेसा उहाँहरूलाई लिएर खोजेर लिएर उहाँलाई हस्तान्तरण गरेर यहाँबाट राम्रा डेस्टिनेसन कन्ट्रीहरूमा लगेर उहाँहरूको चाहिँ फ्यामिली स्ट्याटस चेन्ज हुँदै गरेको देख्दै गर्दाखेरि चाहिँ म एकदमै खुसी छु र मलाई एकदमै गर्व पनि फिल छ त्यसमा।
बजारीकरणको कुरा गरौँ, तपाईँ कति देशमा काम गर्नुभयो?
मैले करिबन अहिले गल्फमा 3वटा कन्ट्री र युरोपियन एक दुईवटा गरेर करिबन 5वटा कन्ट्रीमा काम गरिरहेको छु। स्पेसिफिकली गल्फमा युएदेखि कतार, कुवैतमा काम गरिरहेको छु र यो युरोपियन कन्ट्री हेर्दै गर्दाखेरि साइप्रस बेस हो मेरो चाहिँ, अरू एक दुईवटा युरोपियन कन्ट्रीहरू पनि मैले काम गरिरहेको छु।
सङ्घको प्रतिनिधित्व गरेर म्यानपावर व्यवसायी हुँ भनेर हिँड्नुहुन्छ कि हुन्न? हिँड्दाखेरि आफूलाई अप्ठ्यारो फिल हुन्छ कि हुँदैन? असुरक्षित फिल हुन्छ कि हुँदैन?
पक्कै पनि अब यो तपाईँको एकदमै इन्ट्रेस्टिङ क्वेसन पनि हो र यो प्र्याक्टिकल पनि छ। अब अहिले म म्यानपावर व्यवसायी हुँ भनेर हिँड्नलाई त्यति धेरै अप्ठ्यारो पनि होइन र सामाजिक दृष्टिकोण र सोसल साइटका ती कमेन्ट्सहरू, ती चाहिँ नि कुराहरू हेर्दै गर्दाखेरि कतिपय कुराहरू अलिकति कुनै ठाउँमा म यो बिजनेस व्यापार गर्छु, व्यवसाय गर्छु भन्दै गर्दाखेरि कतिपय कुराहरू चाहिँ नि अलिकति अक्वार्ड पनि छन् होइन। तर यो चिज चाहिँ पक्कै पनि अब आउँदा दिनहरूमा यही कुराको चिर्नको लागि नै हामी सम्पूर्ण व्यवसायहरू, व्यवसाय सङ्घदेखि लिएर सम्पूर्ण हाम्रा व्यवसायी तपाईँको संस्थाहरू लागि नै रहेको छौँ र गभर्मेन्टसँग सहकार्य र सहजीकरणको लागि हाम्रा मागहरू पेस पनि गरिसकेका छौँ। सम्भवतः आउने केही समयमा यो जुन गभर्मेन्ट र जुन म्यानपावर व्यवसायीको जति पनि कामहरू, पोलिसीका कुराहरूले जुन कुराहरू कन्फ्लिक्ट देखिन्छ, जुन कुराहरू प्र्याक्टिकल देखिँदैन, त्यो चिजहरू चाहिँ सम्भवतः केही समयमा अब पोलिसी चेन्ज पछाडि र अहिलेको गभर्मेन्ट पनि एकदमै सपोर्टिभ छ र गभर्मेन्टले पनि केही कुराहरू बुझ्छ भन्ने हामीले विषय राखिसकेका छौँ र कति सहकार्य पनि भइसकेका छ। सम्भवतः आउँदा दिनहरूमा जुन योभन्दा पहिला र अहिले हेर्ने म्यानपावरप्रतिको तपाईँको दृष्टिकोण छ, फर स्योर यो चाहिँ तपाईँको चेन्ज भएर आउँछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
आन्दोलनमा हुनुहुन्छ, कालो पट्टी बाँध्नु भएको छ होइन? तपाईँहरूले खोज्नुभएको एउटा नीतिगत सुधार, अर्को व्यावसायिक समानता, सम्मानित व्यवसाय हुनु पर्यो, व्यवसाय त सम्मानित छ, केही 100मा 10% बिग्रिँदा 20% बढ्नु, यो ठगीको आरोप लाग्छ। यसबाट चाहिँ ठगी होइन, देशमा रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रमा सहयोग पुर्याउने, म मानव तस्करी होइन भन्ने चाहिँ युवा व्यवसायलाई प्रेरणा दिनु पर्यो भने यहाँदेखि अन्तर्राष्ट्रिय बजारसम्म जोडिएको तपाईँको अनुभव र यहाँबाट निस्किन के गर्नुपर्छ?
अब यो चिजलाई चिर्नको लागि म यही हाम्रो चाहिँ मूलपत्रबाट नै सन्देश दिन चाहन्छु कि जति पनि हाम्रा नेपाली, जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले बुझ्न जरुरी छ कि अहिलेको कन्टेक्स्टमा उहाँहरूले कतिपयले बुझ्नुहुन्छ पनि, तर उहाँहरूले जुन एउटा इन्फ्लुएन्स र गभर्मेन्टको अस्पष्ट नीतिले गर्दै गर्दाखेरि उहाँहरू पनि यो चिजलाई एकदमै इन्फ्लुएन्स भएको देखिन्छ। नेपालबाट एउटा कुनै एकजना व्यवसायीले अन्तर्राष्ट्रिय स्तरमा गएर इन्टरनेसनल्ली इस्टाब्लिस्ड कम्पनीहरूसँग एउटा रिलेसन बिल्डअप गरेर र त्यहाँको माग अनुसार उनीहरूसँग काइन्ड्स अफ डिल गरेर एउटा प्रोजेक्टहरू डिल गरेर जुन चाहिँ अपर्च्युनिटीहरू खोजेर नेपालमा ल्याउनु पक्कै पनि यो सजिलो विषय हो जस्तो मलाई लाग्दैन। किनकि एउटा ट्रस्ट बिल्डअप गर्नु, रिलेसन बिल्डअप गर्नु र त्यहाँ एउटा काइन्ड्स अफ डिल गरेर उनीहरूलाई चाहिने एउटा चाहिँ नि कन्टेन्ट, एउटा चाहिने एउटा चाहिँ नि उहाँहरूलाई चाहिने जति पनि दक्ष जनशक्ति यहाँबाट हामीले दिन्छौँ भनेर नेपालमा आएर त्यही बेसिसमा नेपालमा पनि आएर जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग गाउँ पहाड हिमालदेखि जति पनि दूरदराजमा पुगेर उहाँहरूलाई कनेक्ट गरेर त्यो बेसिसमा हामीले एउटा रोजगारी सिर्जना गरेर सम्पूर्ण डकुमेन्टेसनदेखि लिएर हरेक कागजात कम्प्लिट गरेर यहाँबाट डेस्टिनेसन कन्ट्रीसम्म पुर्याउनु भनेको पक्कै पनि यो सजिलो र सहज काम छैन। यो चिज सम्पूर्णले बुझ्नु पनि पर्छ र यो टफ काम गर्दै गर्दा पनि एउटा गभर्मेन्टले मेन पावरप्रति जुन गरेको एउटा पोलिसी छ र एभ्रिडे गभर्मेन्टबाट अस्पष्ट नीतिमा टेकेर चाहिँ नि व्यवसायहरूलाई चाहिँ गरेको ज्याजतीहरू छ, त्यसले गर्दै गर्दा पनि एकदमै व्यवसायलाई गाह्रो छ र बाहिर पब्लिकलाई पनि त्यो चिजले गर्दा पनि एकदमै इन्फ्लुएन्स भएको छ।
तपाईँहरू त यस्तो चिज हो, मतलब नभई पनि नहुने, हुँदा धेरै हुने को हुनुभयो तपाईँ?
होइन, कसरी त्यस्तो हुन्छ? मैले यहीबाट सन्देश के दिन चाहन्छु नेपाल गभर्मेन्ट अथवा हाम्रो मन्त्रीज्यूलाई के मात्रै सन्देश दिन चाहन्छु भने नेपालबाट इपिएस कोरियन इक्जाम पास गरेको मान्छेलाई व्यवस्थित गर्न सक्नु भएको छैन। इजरायल जाने जति पनि हाम्रा नर्सेसहरूको एउटा व्यवस्थिकरण भएको छैन। त्यही जाँदै गर्दाखेरि पनि एउटा इन्भेस्टमेन्ट लिएर गभर्मेन्टले पनि नै पठाइरहेको छ र त्यसमा पनि सक्सेस छैन भने बाँकी 108वटा डेस्टिनेसन कन्ट्रीमा गभर्मेन्टले कसरी सर्भिस गर्छ हामी हेर्न चाहन्छौँ, हामी पनि हेर्न चाहन्छौँ। र हामीलाई यो बिजनेस गर्नुपर्छ भन्ने छैन, हामी भनेको इन्टरनेसनल्ली टच भएर हामी बिजनेस एउटा रिलेसन बिल्डअप गरिरहेका छौँ। हामीले यो होइन जुनसुकै व्यापार बिजनेस पनि हामीले गर्न सक्छौँ।
त्यो चाहिँ भनेको अप्सनले सुध्रेन भने तपाईँहरूको विकल्प व्यवसाय छोड्ने, राज्यले नीतिगत सुधार्दैन भने
2 महिना मात्रै मान्छे पठाउनु छोड्नु बित्तिकै जति पनि बेरोजगार र विदेश जान बाहिर जान नपाएको जति पनि चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, उहाँहरूले नै आन्दोलन गर्नुहुन्छ, भोलि उहाँहरूले नै सरकारलाई घुँडा टेकाउनुहुन्छ। 200% कन्फर्म छ।
Let's
किन भन्नुहुन्छ भने नेपालको अहिले इभन एउटा स्टाफ नर्सलाईसम्म 10 देखि 15 हजारको तलबमा तपाईँको 24 घन्टा खटाइरहेको छ गभर्मेन्टले, खै त्यसको काम गरेको। अब अहिले तपाईँको इभन न पारिश्रमिक राम्रो छ न रोजगारी सिर्जना छ नेपालमा, यो अर्को पार्टको कुरा भयो। त्यही चिजलाई व्यवस्थापन गर्न सक्यो भने म आफै युवा भएको भएर म पनि बाहिर जाने जति पनि युवा युवतीहरू म पनि डिफ्रेन्समा छु। तर अहिलेको नेपालको परिप्रेक्ष्यमा
यहाँनिर एकैछिन यहाँनिर रोकेँ। तपाईँले भन्नुभयो यो राज्य अव्यवस्थित हुँदा, रोजगार सिर्जना नहुँदा तपाईँहरूले 99% समस्या समाधान गर्नुभएको छ देशको अर्थतन्त्रमा। अब यसपालि 25 खर्बको रेसियोमा रेमिटेन्स आउँछ, राज्यले पनि स्वीकारेको, हामीले पनि स्वीकारेको। यो नेपालदेखि तपाईँले इन्टरनेसनल मार्केटसम्म टेक्दा जस्तो कामदारलाई लाग्ने लागत खर्च, तपाईँले काम गर्दै आएको डिस्टेन्ट कन्ट्रीहरू छन् नि, त्यसमा चाहिँ कतिसम्म तोक्दै हो
अब यस्तो हुन्छ, यसमा चाहिँ अब मैले ठ्याक्कै यति एउटा सर्भिस चार्ज यो भनेर भन्दा पनि जनरली हामीले गर्ने कामको लाग्ने खर्च बाहेक एउटा सेवा सुविधा हामीलाई चाहिएको, ताकि यो चिज चाहिँ प्र्याक्टिकल्ली कुनै सेम कन्ट्रीमा पनि यो चाहिँ मिल्दैन र सेम कन्ट्रीमा पनि सेम इम्प्लोयर सेम कम्पनीमा पनि मिल्दैन। किनकि हरेक इन्टरनेसनली कम्पनीहरूको आफ्ना पोलिसीहरू छन्, उनीहरूले कसरी रिक्रुट गर्छन्, उनीहरूको कस्टिङहरू के आउँछ, अपरेसन उनीहरूले कसरी हामीलाई कस्टिङ गर्छन्, भिजा टिकटका कुराहरू छन्। यो चिज सम्बन्धित कन्ट्री र कम्पनीमा डिपेन्ड गर्छ। मात्रै यो हो कि कुनै पनि कन्ट्रीमा जाँदै गर्दाखेरि प्रत्येक व्यक्ति एउटा सेवा शुल्क निर्धारण, सेवा शुल्क भनेको मलाई लाग्ने नेपालमा मलाई मेरो स्टाफ खर्च, मैले कम्पनी रन गर्न र दुई पैसा मलाई प्रफिट हुने गरी एउटा चाहिएको सेवा शुल्कको माग मात्रै हो, त्योभन्दा बढी होइन।
त्योभन्दा बढी होइन।
तर लाग्ने कस्टिङको कुरा पनि
तपाईँले सेवा शुल्क मात्रै मान्नुभएको कि तपाईँले लगाइराखेको कपडाहरूमाथि, तपाईँले हिँडिराखेको व्यवसायमाथि चाहिँ राज्यले कसैले ठग, मानव तस्करी त मान्छे पैसा बढी लुट्ने व्यवसायी होस् भनेर मुख नछाडोस्, त्यसलाई सम्मानित पेसा बनाइदिए भनेर माग्यो?
मेनली भनेको हामी यति युवा व्यवसायी हुँदै गर्दै गर्दाखेरि पक्कै पनि हामीलाई त्यो चिजको लोभमा पक्कै पनि हामी छैनौँ, किनकि हाम्रो यो करियरसँग जोडिएको छ र हामीले आफैले पनि, म पनि नेपालमै रोजगारी सिर्जना होस्, नेपालमै रोजगारी पाऊँ। बिजनेस हामी यो बिजनेस होइन, योभन्दा अरू बिजनेसमा पनि हामीलाई गर्न प्रब्लम चाहिँ केही पनि छैन, किनकि हामी इन्टरनेसनल लेभलमा एउटा गएर हामी डिल गरेर एउटा चाहिँ नि रोजगारी लिएर आउने ल्याकत राख्छौँ भने हामी जुनसुकै बिजनेस पनि गर्न सक्छौँ।
तर
हामी 20 जना 25 जना स्टाफहरूले हामीले चाहिँ नि हामीले म्यानेजमेन्ट गरेर राखेका छौँ भने हामीले अरू कुनै पनि बिजनेस व्यापार गर्न सक्छौँ।
यसो
तर जुन चिज हामीले गरिरहेछौँ त्यो चिजलाई सम्मानित गर्नको लागि एउटा पोलिसी गभर्मेन्टबाट बन्नुपर्छ र बनाइनै पर्छ र यो बन्छ पनि।
विदेशतिर मार्केटिङ गर्न जानुहुन्छ, तपाईँको उमेरको मान्छे व्यवसाय गर्दै हुन्छ त्यहाँ, तपाईँ यहाँ व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ असुरक्षित फिल गर्नुभएको छ, आज उठाउँछन् कि भोलि उठाउँछन्, त्यहाँ र यहाँ के फरक देखिन्छ? एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिस र तपाईँको प्र्याक्टिसमा के फरक देख्नुहुन्छ?
अब जनरली युरोपियन कन्ट्रिजहरूमा अथवा गल्फ कन्ट्रीमै जाँदै गर्दाखेरि पनि रिक्रुटमेन्ट भन्न बित्तिकै, एजेन्ट भन्न बित्तिकै they have very good respect. एउटा कुनै जापानकै अथवा अस्ट्रेलियाकै कुरा गरौँ, कुनै एउटा राम्रो कलेजमा भर्ना हुनको लागि डाइरेक्ट तपाईँले अपोइन्टमेन्ट पाउनुहुन्न, त्यहाँको स्पोन्सरले तपाईँलाई कम विथ your agent भनेर तपाईँको एजेन्टलाई लिएर आऊ भन्छ। तर हाम्रो नेपालमा के छ, एउटा रोजगारी र इन्टरनेसनली र नेपाललाई एउटा ब्रिजको काम गरेर रोजगारी सिर्जना गरिरहेछ, 34% जिडिपीमा सहयोग गर्ने एउटा व्यवसाय मानौ गभर्मेन्टबाट मान्यता प्राप्त, तपाईँको चाहिँ नि यो उद्योग वाणिज्य सङ्घ पछिको दोस्रो मान्यता प्राप्त अब बिग अर्गनाइजेसनलाई चाहिँ अहिले यसरी ज्याजती गरिएको छ। विदाउट इम्प्र्याक्टिकल्ली तपाईँको चाहिँ यो पोलिसीमा टेकेर यो चिजहरू भइरहेको छ। यो एकदमै एकदमै सही छैन। यो चिज बिस्तारै जनमानसले पनि बुझ्छ र गभर्मेन्टले कतिपय कुरा हामीले सहकार्य गरिसकेका छौँ, मन्त्रीजीले पनि बुझिसक्नु भएको छ र यसको कतिपय कुरा त प्रोग्रेसमा पनि गइसकेका छ र बिस्तारै यो चिजहरू सबै पोलिसी चेन्ज भएर पनि आउँछ।
यो चिज चेन्ज हुनु पर्यो। अब तपाईँहरूमाथि लाग्ने आरोप, म तिनवटा आरोप यसलाई तपाईँले नोट गर्नु होला। एउटा आरोप ठग, जति भेट्ने त्यति पैसा उठाउने, जस्तो 5 का ठाउँमा 10 उठाउने, 10 का ठाउँमा 15 उठाउने, भेटे जति उठाउने भन्ने एउटा आरोप लाग्छ, यसको जवाब दिनु। दोस्रो, कुनै पनि देशबाट डिमान्ड ल्याउनु भयो, कुनै देशबाट कामदार गर्नु पर्यो भने डिमान्ड प्रमाणीकरणमा जति सक्नुहुन्छ त्यो कर्मचारीलाई भित्रबाट अन्डर टेबल दिएर डिमान्ड प्रमाणीकरण गराउनुहुन्छ। तेस्रो, श्रम स्वीकृति निस्किँदै गर्दा वैदेशिक रोजगार श्रम कार्यालयमा त्यहाँ सेटिङ मिलाएर तपाईँहरूले श्रम स्वीकृतिको काम गर्नुहुन्छ, यसको जवाब क्लियरसँग दिनु होला। यी तिनवटा कुराबाट निस्किँदा नीतिगत समस्या हो कि तपाईँहरूको व्यवहारिक समस्या हो कि र तपाईँहरूलाई त्यहाँ काम गर्नै पर्ने भएर पैसा पाउनु परेको,
पहिलो क्वेसन तपाईँको जुन थियो, यो चिज अब एकदमै प्र्याक्टिकल्ली पनि हामीले भोग्दै आएको कुरा हो र यो नयाँ नौलो कुरा पनि होइन, दसौँ वर्षदेखि यो चिजहरू हामीलाई आइरहेको राखेको छ होइन। अब यो ट्याग लाग्नु भनेको एउटा पोलिसीको कुराले पनि छ, जुन चाहिँ इम्प्र्याक्टिकल्ली एउटा जुन पोलिसी हामीलाई चाहिँ जुन 2075मा जुन एउटा टेकबहादुरजीले जुन उहाँले कुन हिसाबले पोलिसी चेन्ज गर्नुभयो त्यो थाहा छैन, त्यो पोलिसी पछि अझ बढी चाहिँ नि एकदमै यो चिजहरू आइरहेको देखिन्छ, नेगेटिभिटी बढिरहेको देखिन्छ।
नेगेटिभिटी भयो।
यो चिजलाई मेरो पक्षमा भन्दाखेरि हो, सम्पूर्ण व्यवसायहरू सबै राम्रा व्यवसाय छन् मैले भन्दैन, सबैले नै एकदमै राम्रो छ भनेर मैले भन्दैन होला। यसको लागि if policy गभर्मेन्टबाट एउटा गुड पोलिसी बन्छ, कामदारमुखी, संस्थामुखी र गभर्मेन्टमुखी एउटा जुन एउटा पोलिसी बन्छ भने त्यो पोलिसीमा टेकेर कुनै पनि म्यानपावर व्यवसायीलाई त्यो खालको ट्याग नलाग्ने गरी हामी काम गर्न सक्छौँ। अदरवाइज यसको लागि गभर्मेन्टले केही गर्नु पर्दैन, हाम्रो वैदेशिक रोजगार व्यवसाय सङ्घ छ, हामी सङ्घबाटै कारवाही गर्छौँ।
अब दोस्रो उत्तर क्वेसन, जो डिमान्ड प्रमाणीकरणदेखि लिएर श्रम कार्यालयसम्म तपाईँहरूले जति सक्दो काम छिटो गर्न सेटिङ मिलाउनुहुन्छ, त्यहाँका कर्मचारी पाल्नुहुन्छ, तिनै कर्मचारीले अहिले नीतिगत सुधार हुन दिएको छैन, जुन कुरा आफूले कुम्ल्याउन र खान पाइँदैन। यसलाई पनि व्यवसायीहरूले स्पष्टीकरण दिँदै सुधारका लागि त आफ्नो प्रतिबद्धता जनाउनु पर्यो।
कुनै पनि गभर्मेन्ट काम लिएर जाँदै गर्दाखेरि हामीले अन्डर टेबल कतिले गर्छन् कतिले गर्दैनन् त्यो उहाँको पक्षको कुरा हो र मैले ब्लेम गर्न पनि चाहिनँ, तपाईँले भन्ने कुरालाई मात्रै मैले रिपिट गरेँ। यो चिज आउने भनेको हाम्रो कर्मचारी तन्त्रले गर्दा हो, ताकि कुनै पनि काम एउटा राउन्डमा एउटा कुरै जाँदै गर्दाखेरि त्यो डेलिभर हुनको लागि केही न केही चिजहरू कर्मचारी तन्त्रबाट त्यहाँनिर केही नगरिकन त्यो काम छिटो छरितो नहुने।
यो तपाईँले त अझै लामो दूरीमा रेस गर्नुपर्ने छ नि त।
अब टेक्निकल्ली चाहिँ नि आइटीका विषयमा त अब धेरै कुराहरू छन् जसमा चाहिँ नि
मैले सरकारको संयन्त्रसँग जोडेर सोधेँ,
एक्ज्याक्टली अब यो आइटीको विषयमा धेरै टेक्निकल इररहरू छन् जुन चाहिँ आज हामीले सब्मिट गऱ्यौँ भने सबै कुरा कागजात पुग्दै गर्दाखेरि पनि त्यो चिजहरू रिजेक्टमा बस्ने होइन। अब टेक्निकल समस्या पनि छन्, कतिपय कर्मचारी तन्त्रले गर्दाखेरि पनि यो चिज भएको जस्तो मान्ने हुन्छ। सबै कुरा भिजा टिकटिङ सबै कुराहरू कन्फर्म गरिसकेका छ, मान्छेको भोलि उडान गर्नुपर्ने छ, आज बेलुकासम्म श्रम स्वीकृति छैन। यो चिजलाई च्यापेर भोलिपल्टसम्म नआइसकेपछि भोलि हामीलाई घुँडा टेकाएर हामीलाई नै दुःख दिने कामहरू भइरहेछ।
भनेको सरकारको संयन्त्रको कमजोरीको भागीदारी तपाईँ हुन्छ,
हामी टोटल्ली हामी छौँ, ताकि भोलि हामीले तपाईँको कुनै पनि एउटा इम्प्लोइको हामीले टिकट गुमाउन त चाहँदैनौँ। एउटा श्रमको कारणले गर्दाखेरि अथवा कुनै कागजातको कारणले गर्दाखेरि हामीले टिकट गुमाउन चाहँदैनौँ। त्यसले गर्दा हामी भोलि घुँडा टेक्ने यो हाम्रो गभर्मेन्टको चाहिँ एउटा टेक्निकल होस् अथवा कर्मचारी तन्त्रले गर्दाखेरि भोलिपल्ट हामी आफै घुँडा टेकेर भोलिपल्ट अन्डर टेबलका कुराहरू अथवा यस्ता कुराहरू एउटा मजबुरीले आउने कुरा हुन् जस्तो लाग्छ मलाई चाहिँ।
जोडिन्छ।
तर किन कुनै पनि व्यवसायले त्यहाँ लगेर एउटा चाहिँ अन्डर टेबल गर्नुपर्ने भन्ने केही पनि छैन। सिस्टम राम्रो छ, टेक्निकली सबै कुरा फाइन छ र त्यहाँ सबै कर्मचारीहरूले राम्रोसँग सर्भिस गरेका छन् भने त्यहाँ अन्डर टेबल गर्नुपर्ने अथवा दुई चार एबिसी गर्नुपर्ने कुरा जस्तो लाग्दैन मलाई।
तपाईँको हकमा चाहिँ अन्डर टेबल भएको छ छैन?
मेरो छैन सर, र पक्कै हो, किनकि मैले आफैले पनि तपाईँको मैले आफैले पनि म कति त विभागको स्टाफै चिन्दैन।
पक्का हो,
अहिले म सङ्घमा निर्वाचित भइसकेपछि बल्ल मैले मेरो परामर्श हो, होइन भने मेरो आधिकारिक मेरो टिम छ, श्रम सहचारी हुनुहुन्छ, उहाँले नै हेर्ने हो र मैले यो चिजलाई आफैले पनि उहाँलाई अभोइडै गर्छु र म त्यो चिजमा मैले प्रमोटै गर्दैन। अनि अर्को कुरा गर्नुभयो तपाईँले छुटाउनुभयो सरी, यो डिमान्ड प्रमाणीकरणको कुरा थियो। अहिलेको सबभन्दा लेन्दी र झन्झट प्रोसेस भनेको डिमान्ड प्रमाणीकरणको कुरा छ। इभन नेपाल मात्रै नभएर सम्बन्धित कन्ट्रीको दूतावाससम्म पनि यो एकदमै पेचिलो, अप्ठ्यारो र एकदमै गाह्रो कन्डिसन छ। जुन यो चिज पनि हामीले पोलिसीमा क्लियरली मेन्सन गरेका छौँ, जुन चाहिँ हामीले डिमान्ड नेपालमा आउनुभन्दा पहिला नै जुन एम्बेसीबाट नै दूतावासबाट नै प्रमाणीकरणको कुरा छ, यसमा पनि एकदम झन्झटिलो पेचिलो छ। यो चिज पनि हामीले हाम्रो 15 बुँदे मागहरूमा राखेका छौँ। यो चिज पनि सुधार्नुपर्छ र सुधारीकरण नहुँदासम्म यो चलि नै रहन्छ।
सुधार्नु पर्छ।
इभन तपाईँको अहिले योभन्दा पहिला पनि न्युज हेर्नु भएको थियो होला, दूतावासमा तपाईँको चाहिँ नि एम्बेसडरदेखि सहचार्यसम्मदेखि लिएर पुरै तपाईँको एउटा ब्रिज अकाइन्स अफ त्यो जालो नै न्युजमा पनि आइसकेको थियो, तपाईँले देख्नुभयो पनि होला। र हावा नचली पात हल्लिँदैन। प्रब्लम भनेको जडबाटै प्रब्लम छ, एउटा मात्रै प्रब्लम होइन। म्यानपावर व्यवसायले पैसा लिए भन्ने मात्रै प्रब्लम होइन कि सबै सिस्टम, सबै तपाईँको चाहिँ नि सबै सञ्जाल र तपाईँको चाहिँ नि एउटा पोलिसी चेन्ज गरेपछि मात्रै वैदेशिक रोजगार सम्मानित बन्छ। यो चाहिँ गभर्मेन्टले बुझ्न जरुरी छ र अहिलेको इमिडिएटली गर्नुपर्ने भनेको गभर्मेन्टबाट पोलिसी चेन्जलाई चाहिँ एकदमै ध्यान दिएर अहिलेको गभर्मेन्टले यो चिज सुधार्नुपर्छ र व्यवसायको मागहरू सुन्नुपर्छ भन्ने चाहिँ हाम्रो यो सङ्घबाट प्लस हामी सबै व्यवसायीको माग नै यही हो।
एउटा सिन्डिकेटले घेरिँदैछ वैदेशिक रोजगार, जहिले थपिँदैछ, अनि त्यस पछाडि नेपालबाट भन्दा बागटुक्राबाट, भारतको बागटुक्राबाट वैदेशिक रोजगारी कामदार पठाउन एकदम सस्तो सहज हुन्छ भन्ने एउटा सङ्घले नै गरेको पत्रकार सम्मेलन तपाईँहरूकै आवाज आइरहेछ। सिन्डिकेट के का कारणले आउँछ? कि व्यवसायसँग धेरै पैसा भएर हो कि, अथवा हामी हाम्रै पुस्ताले मात्रै यो चलाइराखोस् व्यवसाय, मेरै वरिपरिको मान्छेले मात्रै भनेर हो कि, र नेपालबाट भन्दा भारतबाट किन आधा सस्तो प्लेन टिकट पर्छ?
प्लेन टिकटको कुरामा त हामीले स्पष्ट रूपमा राखेका छौँ, 15 बुँदे हाम्रा चाहिँ नि मागहरूमा स्पष्ट राखेका छौँ र यसमा राख्नुको कारण भने प्रत्यक्ष गभर्मेन्टलाई नै हामीले चाहिँ नि टार्गेट र गभर्मेन्टलाई नै हामीले क्वेसन गर्न चाहन्छौँ, ताकि नेपालमा इन्टरनेसनल लेभलका पोखरा एयरपोर्टदेखि लिएर दुईवटा तिनवटा एयरपोर्टहरू अहिले लेउ लागेर तपाईँको चाहिँ नि जीर्ण अवस्थामा गइसकेका छन्, ताकि अरबौँ इन्भेस्टमेन्ट भएर त्यो एयरपोर्ट बनिएको छ। त्यो एयरपोर्ट सञ्चालन गर्न बित्तिकै आफै पनि हामीलाई सस्तो चाहिँ नि भाडा दर पक्कै पनि आफै पनि आइहाल्छ। हार्डली दुईवटा तिनवटा एयरलाइन्सले काम गरिरहेको छ, आफ्नो मनमानी चलाइरहेको छ। त्यसले गर्दै गर्दाखेरि गभर्मेन्टले नै जति पनि यिनी एयरपोर्टहरू छन्, यो एयरपोर्टहरू सञ्चालनमा ल्याउने र एयरलाइनसँग पनि एउटा कडा नीति लिएर कडा नियम बनाएर चाहिँ नि सहकार्य गर्ने र एउटा नियमनको लागि चाहिँ एउटा अनुगमन टोली सबै चिजहरूमा लगाइयो भने पक्कै पनि यो भाडा दरका कुराहरू पक्कै पनि सहज भएर आउँछन् र कुनै पनि बागडोगरा, दिल्ली अथवा कुनै पनि अरू चाहिँ नि हाम्रा विदेशी कन्ट्रीहरूसँग टच भएर जानुपर्ने बाध्यता आफै हराएर जान्छ।
विदेश सिन्डिकेटको जस्तो सिन्डिकेट
अब यो सिन्डिकेटको विषयमा चाहिँ पक्कै पनि एउटा हाम्रो नेपाली चाहिँ नि एउटा उखान भने जस्तै ठुलो भाग खानको लागि यो गर्ने प्रयास हो, जुन चाहिँ आत्मघाती पनि हो। अहिलेसम्म जे जस्ता भए भए, अब आउने दिनमा यो चिजहरू हुन हामी पक्कै पनि दिँदैनौँ र यसको लागि भरपुर कोसिस पनि भएको छ। मात्रै केही धनाढ्य र केही माडबरीहरू र केही व्यवसायीहरूले पनि यिनीहरूले एउटा ठुलो भाग खाउँ भन्ने खालको चाहिँ एउटा माइन्ड मेकअप बनाएर गरेको एउटा प्रयास मात्रै हो, यो सफल हुन सक्दैन।
किनकि अहिलेको कन्डिसन त्यस्तो छैन, सबै शिक्षित हुनुहुन्छ र सबै व्यवसायी अहिले एक ढिक्का भएको अवस्था पनि छ। यो सिन्डिकेट एसपिपी साउदीका कुराहरू छन्, जस्तै अहिले पिसिसी क्लियरेन्स पुलिस तपाईँको चाहिँ नि युएईको जुन एउटा समस्या छ, यो चिजमा पनि हामी लडिरहेछौँ सङ्घको तर्फबाट, लगायतका मलेसियाका सिन्डिकेटका कुराहरू पनि आएका छन्। यो चिजहरू पक्कै पनि अब आउने दिनहरूमा यो आफै हराएर जान्छन् र यही मूलपत्र न्युजबाट म खबरदारी गर्न चाहन्छु, जति पनि सिन्डिकेटधारी हुनुहुन्छ, जति पनि प्रयास गर्नुभएको छ, यहीँबाट म तपाईँहरूलाई क्लियरली सूचना दिन चाहन्छु, सिन्डिकेटमा लिएर जाने कोसिस गर्नुहुन्छ भने तपाईँहरूको दिन औँलामा गन्दा हुन्छ, तपाईँहरू छिटोभन्दा छिटो नाङ्गिनुहुन्छ।
अन्तिममा केही भन्न छुटे जस्तो लाग्छ कि?
म आफै पनि एजुकेटेड एज वेल, म एउटा आइटीको विद्यार्थी पनि हुँ। यो व्यवसाय जुन पक्षमा गइरहेको छ र हामीले आफैले पनि व्यवसायले अथवा सङ्घ निर्वाचितको हिसाबले पनि एउटा व्यवसायलाई चाहिँ पुस्तान्तरण गर्ने हिसाबमा छौँ र देशकै अर्थतन्त्र 34% जिडिपीलाई सहयोग गर्ने एउटा ठुलो रेमिटेन्सको कुराहरू प्लस हाम्रो चाहिँ नि यो उद्योग वाणिज्य सङ्घपछिको दोस्रो गभर्मेन्टबाट मान्यता प्राप्त जुन एउटा ठुलो संस्था छ, यो संस्थालाई बचाइराख्नुपर्छ, यसमा भएका विकृतिहरूलाई हटाउनुपर्छ, पोलिसी चेन्ज गर्नुपर्छ र गभर्मेन्ट मात्रै नभएर सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी नेपाली सबैले बुझ्नु पनि जरुरी छ। यो चिजलाई चाहिँ सबैले एउटा सम्मानित पेसा बनाउनुपर्छ र यसलाई पुस्तान्तरण गर्नुपर्छ। र अहिलेको परिप्रेक्ष्यमा नेपालमा कुनै पनि रोजगारको अवस्था सिर्जना छैन, समस्या धेरै टेक्निकल धेरै समस्याहरू छन्। त्यसले गर्दै गर्दाखेरि हाम्रो देशको विकास जिडिपीदेखि लिएर हाम्रो देशलाई चाहिँ नि एउटा अहिलेको प्रोग्रेसिभ देशलाई चाहिँ विकास गर्नको लागि पनि वैदेशिक रोजगार एकदमै अपरिहार्य चाहिँ नि पक्ष हो। यो चिजलाई पोजिटिभ लिएर यसका सम्पूर्ण पक्षहरूलाई एउटा सुदृढीकरण लिएर पोलिसी चेन्ज गरेर गभर्मेन्टदेखि लिएर सम्पूर्ण जनताहरूले सपोर्ट गरेर यो पक्ष यो सेक्टरलाई चाहिँ एकदमै सुदृढ बनाउनुपर्छ र भन्ने नै मेरो माग नै हो र मेरो एउटा बुझाइ नै यही हो। Thank you so much.